हेलो नमस्कार र स्वागत छ सम्पूर्ण मेरो यस नेपाली टेक ज्ञान चेनलमा। साथीहरू, म मेरो यस च्यानलमा टेक्नोलोजी, सामान्य ज्ञान, विज्ञान, कम्प्युटर, मोबाइल सम्बन्धी टिप्स र ट्रिक्स लिएर आउँदछु। साथीहरू, आज म मेरो यस भिडियोमा तपाईहरूको लागि एउटा यस्तो स्क्रीन लक एप लिएर आएको छु जसलाई देखेर तपाई साँच्चैमा चकित हुनुहुनेछ। साथीहरू, यो स्क्रीन लक धेरै अमेजिङ रहेको छ। साथीहरू, म मेरो मोबाइलको स्क्रिनमा तपाईलाई प्र्याक्टिकली गरेर देखाउँछु कसरी यसले काम गर्छ भन्ने कुरा र कसरी यो एकदमै राम्रो एप रहेको छ भन्ने कुरा। आउनु साथीहरू, यो तपाईले स्क्रिनमा देख्दै हुनुहुन्छ टच लक स्क्रिन भनेर, यसलाई ओपन गरौँ। साथीहरू, हेर्न सक्नुहुन्छ साथीहरू, यस्तो खालको इन्टरफेस खुलिसकेको छ। मैले यो एप्लिकेसनलाई पहिले नै इन्स्टल गरिसकेको थिएँ, त्यसैले यस्तो खालको इन्टरफेस देखेको छ। तपाईले पनि इन्स्टल गर्नुभयो भने यस्तो खालको इन्टरफेस आउनेछ साथीहरू। र यहाँ यसको खासियत के छ भन्ने, तपाईले आफ्नो फोटोलाई एज अ स्क्रीन लकको रूपमा राख्न सक्नुहुनेछ, तपाईको आफ्नो फोटोलाई। र मैले यहाँ हेर्न सक्नुहुन्छ साथी, फोर्थ नम्बरमा मैले एउटा पिक्चर लिएको छु। मैले यसलाई चाहिँ स्क्रीन लकको रूपमा युज गर्नेछु र मैले यसलाई सेलेक्ट गरेँ। सेलेक्ट गरिसके पछाडि हेर्न सक्नुहुन्छ साथीहरू, सेटअप भनेर लेखेको छ। सेटअपमा तपाई तल लेखिएको छ 2 देखि 4 पोजिसन यसमा हामीले चुज गर्नुपर्ने हुन्छ। र मैले चुज गरेँ पहिलो आँखालाई, अनि सेकेन्ड आँखालाई पनि चुज गरेँ र थर्डमा जानेछु तल बटनमा, फर्स्ट बटन अनि सेकेन्ड बटनमा क्लिक गरे पछाडि हामीले चारवटा पोइन्ट चुज गरिसक्यो आफ्नो हिसाबले। साथीहरू, तपाईँ आफ्नो हिसाबले अरू ठाउँ पनि चुज गर्न सक्नुहुनेछ। र ओके गरेँ मैले। ओके गरिसके पछाडि फेरि अगेन टु कन्फर्म भन्दैछ। अगेन टु कन्फर्ममा फेरि त्यही पोइन्टहरू तपाईँले सेलेक्ट गर्नुपर्नेछ सिरियल वाइज। तपाईँले जसरी पहिले गर्नुभएको थियो, नम्बर 1मा गर्नुभएको थियो यो आँखा, अनि नम्बर 2मा गर्नुभएको थियो यो चाहिँ आँखा, अनि नम्बर 3मा यो बटन, अनि नम्बर 4मा यो बटन गर्नुभएको थियो क्लिक। अनि अब यसलाई ओके गरिदिनुहोस्। ओके गरिसकेपछि फिनिस सक्सेसफुल भनेको छ, अनि त्यहाँदेखि फिनिस गरिदिनुहोस्। र यहाँ स्टार्ट टच पास भनेको छ, यहाँ ओके गरिदिनुहोस्। र हेर्न सक्नुहुन्छ साथीहरू, तपाईँको लक एकदम रेडी भइसकेको छ। यसको एउटा फाइदा के छ भने तपाईँको लकले न कसैले यहाँ देख्न सक्छ न थाहा पाउन सक्छ सजिलै, किनभने न त कुनै यहाँ पासकोड हाल्ने ठाउँ देखाएको छ, न त कुनै अरू अप्सन नै दिएको छ। अब यो मात्र तपाईँलाई थाहा छ कि तपाईँले पहिलो नम्बरमा कसलाई टच गर्ने, अनि दोस्रो नम्बरमा कुन ठाउँ टच गर्ने, र तेस्रो नम्बरमा अनि फोर्थ नम्बरमा कुन ठाउँमा टच गर्ने भन्ने मात्र तपाईँलाई थाहा छ। र तपाईँ सजिलैसँग यसरी गर्न सक्नुहुन्छ। मैले फर्स्ट आँखामा गर्छु, दोस्रो आँखामा, तेस्रो बटन अनि चौथो बटनलाई क्लिक गरेपछि यो खुल्नेछ साथीहरू। हेर्न सक्नुहुन्छ साथीहरू, यो एकदमै खुलिसकेको छ। एकदमै अमेजिङ एप रहेको छ। मलाई धेरै मन पर्यो साथी यो एप चाहिँ। तपाईँ पनि यसलाई युज गर्न सक्नुहुनेछ। फेरि पनि यसलाई क्लोज गरेर फेरि पनि म ओपन गरेर देखाउँछु। हेर्न सक्नुहुन्छ साथी, मैले लक गरेँ यसलाई। हेर्नुहोस् साथी, लक भएर फेरि मैले लक गरिसकेको छु आफ्नो स्क्रिनलाई र फेरि म अरू ठाउँमा टच गर्नेछु साथीहरू। यसले रङ पासवर्ड भन्दैछ, म फेरि अर्कोचोटि पनि रङ पासवर्ड दिँदैछु यहाँ र मैले अरू ठाउँ टच गर्दैछु साथीहरू। रङ पासवर्ड भन्दै साथीहरू, रङ पासवर्ड। हेर्नु साथीहरू, यसरी मैले अरू ठाउँमा टच गरेपछि यो स्क्रीन लक खुल्दैन। र मैले जुन ठाउँमा यसलाई पहिले सुरुमा पासकोड दिँदाखेरि टच पोइन्ट बनाएको थिएँ त्यसै ठाउँमा नै तपाईँले टच गर्नुपर्ने हुन्छ। सिरियल वाइज जसरी तपाईँले वान बाई वान गर्नुभएको थियो, यसलाई नम्बर पोइन्ट गर्नुभएको थियो, त्यसरी नै तपाईँले फेरि पनि टच गर्नुपर्ने हुन्छ। मैले अघि नै भनिसकेको छु यसको बारेमा। र म फेरि पनि अनलक गर्छु यसलाई। First eyes, second eyes, third button, fourth बटनमा क्लिक गरेपछि हेर्न सक्नुहुन्छ साथी, फेरि पनि अनलक भइसकेको छ। एकदमै राम्रो एप रहेको साथीहरू। र सल्लाह सुझाव दिनु नबिर्सिनु होला साथीहरू।
आशा छ साथीहरूलाई भिडियो मन पर्यो होला। मन परे च्यानल सब्स्क्राइब गर्नुहोस्, साथै बेल आइकनलाई पनि थिच्नुहोस् ताकि तपाईलाई मेरो नयाँ भिडियो।